साथीहरू नमस्कार, गुड मर्निङ, शुभ बिहानी। म यति बेला कर्णाली प्रदेशको राजधानीबाट 132 किलोमिटर दूरीमा रहेको जुन यो जुम्ला जिल्ला छ, त्यो जुम्ला जिल्लाको सदरमुकाम खलङ्गामा छु। खलङ्गामा पनि यतिखेर म जुम्ला जिल्लाको सबैभन्दा प्रसिद्ध धार्मिक स्थल चन्द्रनाथ मन्दिरको यो ग्राउन्डभित्रको हातामा छु। यो मन्दिरको थोरै विशेषता, यहाँको यो यहाँ माथि मैले एकदम ठुलो ठुलो दारको लुङ्ग्राहरू राखेको छ। यो लुङ्ग्रोलाई यहाँ धार्मिक हिसाबमा के भनिन्छ र यो मन्दिरको एउटा इतिहास के हो त, तपाईँहरूलाई यो भिडियोमा पस्किने जमर्को गरेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नमस्कार, म हेमन्तराज आचार्य, चन्द्रनाथ नगरपालिका वार्ड नम्बर 1 निवासी। जस चन्द्रनाथ मन्दिरमा नित्य नैमित्तिक कृत्य हुन्छन्, जस कार्यमा पुरोहितको रूपमा काम गर्दै आएको। र अनि चन्द्रनाथ मन्दिर भनेपछि चन्द्रनाथ मन्दिर एउटा चन्द्रनाथ बाबा हो, सिद्धि प्राप्त गर्नुभएको। उहाँले दिव्य दृष्टि अर्थात् भगवत प्रसाद प्राप्त गरेपछि उहाँलाई चाहिँ भगवत कृपा भयो। जस कृपामा चन्द्रनाथ तिमीले चाहिँ फलानु ठाउँ अर्थात् यो जुम्ला चौघान, त्यतिखेर चाहिँ यो पानीको रह भनेको चाहिँ तलाउ थियो। यो तलाउलाई चाहिँ उत्खनन गरेर अर्थात् खनेर पानी हटाएर यसलाई चाहिँ व्यवस्थापन गर भन्ने किसिमको चाहिँ उहाँलाई कृपा भयो। जस कृपा अनुसार उहाँले त्यो गरिसकेपछि यो एउटा खाली प्रतिभूमि बाँझो भूमि रह्यो। जस भूमिमा चन्द्रनाथ बाबाले उत्खनन गरेर अथवा चाहिँ खनेर अनि एउटा यही स्थानमा एउटा भगवान् दत्तात्रेयको चरण पादुका अर्थात् ढुङ्गामा कुदिएका दुईटा पाइला भएको शिला प्राप्त गर्नुभयो। जस शिलालाई दत्तात्रेयको चरण पादुकाको रूपमा स्थापना गरेर यहाँसम्म पुर्याउने चाहिँ काम चन्द्रनाथ बाबाले गर्नुभएको थियो। र अनि त्यसपछि चन्द्रनाथ बाबाको अब इतिहास अलि लामो छ। जुम्लामा धान खेती गर्ने क्रममा पनि उहाँले यहाँ प्रति बाँझो थियो, जस प्रति बाँझोलाई चाहिँ अब खनजोत गरेर धानको बिउ ल्याएर धानको सुरुवात पनि चन्द्रनाथ बाबाले नै गर्नुभएको थियो। भने चन्द्रनाथ बाबाले जुम्लालाई रस्ती भनेको बाटो, रस्ता, अनि बस्ती भनेको बस्ती बसाउने अथवा बसाउने, रस्ती रसाउने, बस्ती बसाउने प्रशासनिक एवं प्राविधिक काम चाहिँ चन्द्रनाथ बाबाले गर्नुभएको थियो।
रस्ती बाटो।
र जस कारणले चन्द्रनाथ मन्दिर नामाकरण भएको, जसले एउटा घर जमिन किन्दछ अनि जमिन किनिसकेपछि घर बनाउँछ अर्थात् फलाना निवास, आचार्य निवास, देवकोटा निवास, हमाल निवास भने जस्तै, रोकाया निवास भने जस्तै चन्द्रनाथ बाबाले निर्माण गरेको हुनाले चन्द्रनाथ मन्दिर नामाकरण भए तापनि भगवानको त दत्तात्रेय, ब्रह्मा विष्णु महेशको एकल स्वरूपलाई दत्तात्रेय भनिन्छ। दत्तात्रेय भगवानको चरण पादुका स्थापना गरेर राखेका हुनाले भगवान चाहिँ दत्तात्रेय, मन्दिर चाहिँ के त चन्द्रनाथ नामाकरण हुनुभएको छ।